हजुरलाई थाहा छ, हजुर अरूको जीवनमा प्रायोरिटी हुनुहुन्छ कि अप्सन भनेर? हामीले कहिले नोटिस पनि गरेको हुँदैन कि हामी अरूको लाइफमा अप्सन हो कि प्रायोरिटी हो भनेर। तर त्यो कुरा नोटिस गर्न एकदम जरुरी रहेछ। Stop being an option in someone life. हजुरले जति इफोर्ट लगाए पनि अर्को साइडबाट त्यस्तो इफोर्ट आउँदैन भने त्यो कुरालाई चाहिँ तपाईँहरूले कन्टिन्यू नदिनु होला। त्यसले गर्दा हामीले आफूमा भएको आफ्नो गुणहरू पनि बिर्सिँदो रहेछ। हामीले अरूलाई खुसी पार्दा आफूलाई बिर्सिने गर्छौँ, त्यस्तो गर्नु हुँदैन। जता पोजिटिभ इनर्जी छ, त्यतैतिर एट्र्याक्ट हुनुपर्ने रहेछ। अरूसँग कम्पेयर गर्नुभन्दा पनि आफूले आफूलाई ग्रो कसरी गर्न सकिन्छ भन्ने कुरामा ध्यान दियो भने बिस्तारै अरूको कुराहरूको वास्ता लाग्न छोड्ने रहेछ। जो मान्छेबाट नेगेटिभवाला भाइब्स आइरहेको छ, त्यो मान्छेबाट जति सक्दो त्यति चाँडो बाउन्ड्री क्रिएट गर्नुपर्छ। अरूले के भन्ला भन्दा पनि आफ्नो कन्फिडेन्टलाई कसरी बढाउनेमा ध्यान दिनु।